यो काम त हर्क साम्पाङको एक्सनले भएको त हो। अब यसमा चाहिँ धन्यवाद चाहिँ मेरो त मुरीमती मात्र होइन, बोक्न नसक्ने धन्यवाद दिन्छु म त।
राम्रो भएछ त यहाँ ठ्याक्कै रोकिएर।
यो हेर्नुहोस् यहाँ यति हुनु नै कहाँ हो कहाँ के हो के भयो नि। मेरी आमा रुवाबासी उचाएर खोलो पस्दा रुवाबासी चलेको थियो यता उँधो रुवाबासी चलेन र
रुवाबासी चलो यहाँ, रुवाबासी चलेको अहिले रुवाबासी रोकियो।
रोकियो। अहिले हाँसो आयो,
हाँसो यति हुँदा पनि काम त राम्रै भएछ।
काम राम्रो भयो।
पहिले त यहाँ कुद्थ्यो नि त खोलो होइन,
अब यहाँ मात्रै होइन पशु यसले त कति काम गर्यो गऱ्यो, हेर्नु त उँभो फर्क्यो, हेर्नु त कति काम गर्यो, कस्तो कोखे पारेर आइसक्यो।
गर एक्सनले यो तपाईँहरूको काम भयो, राहत भयो।
रस रस हृदयमा उनीहरूको पनि घाम लाग्दो रहेछ कहिले काहीँ, क्या उज्यालोपन आउँदो रहेछ, आएछ।
एकचोटि त तपाईँ त पुरै जङ्गिनु भयो नि त,
अब जङ्गिनै पारे पनि जङ्गिँदैन नि त, भयो हो।
अहिले त काम भएछ नि त।
यति गर्दा पनि कहाँ हो कहाँ भयो के भयो भयो नि, यति नै हुँदा मात्रै पनि।
कसको एक्सनले बन्यो सर यो?
यो पिच बाटो कटान गर्न लागेको थियो सर्दु खोलाले, तार जालीहरू सबै चाहिँ लडाएर चाहिँ सबै सुकाइदिएको थियो।
यो धरान सत्रको यो बाटो छेउमा चाहिँ यो गरलाम गुरुङ लडाएको थियो। यहाँ धमाधम काम हुँदै गरेको अवस्था।
अब आउँदो चुनावलाई फेरि हेर्नुपर्छ, यही ठाउँमा आए हर्के भने हातमा डोराएर हिँडाउन पाइयोस्।
ए हर्कलाई सुटुक्क भोट त हाल्नु भएछ नि त,
एउटा भोट त हालेँ मैले त, को को किन हालेको भने कतिले। अब जे होस्
अरू परिवारले हालेन नि, तपाईँले हाल्नुभयो,
हालेर मलाई थाहा छैन त चाहिँ। मैले त यतिखेर फेरि चाहिँ कसम खाएर भन्छु, मैले एउटा भोट चाहिँ हालेँ।
खुसुक्क हाल्नुभयो।
भोट कसलाई हाल्ने भन्ने भयो, कोही भन्ने कसलाई, कोही भन्ने कसलाई। अनि त्यसो होइन, हेर्नुहोस् युवा पनि हो, अलिकति ऊ पनि छ, भोट त हर्केलाई हाल्नुपर्छ हौ भनेर भने। यसो चुनाव आयो गयो भने सरासरी गएँ, उसैलाई ठोकेँ पहिला चाहिँ। यसो गरी गरी लु हजुर यसो गर्छु, म सेवा गर्छु, मलाई यति सहयोग गर्नु पऱ्यो अथवा जनतालाई सहयोग गर्नु पऱ्यो भनी भनी मागेर ल्याएर खनाएर पानी खुवाएको छ त। अब अगायो अगाएन नि त तिनै जनता जान्दछन्, अगाउँछ पार्न त हामीले मान्छेले कहाँ सकौँला र खोइ। माथि केन्द्रबाट बजेट आइदिए त हुन्थ्यो पनि होला, केन्द्रबाट दिएको छैन। गाग्री रित्तो गाग्री बोकेर पनि गए जान्छ, तेरेन
पानी यहाँ सुरुवात भएछ नि सर?
हजुर, हामीले सुरु गऱ्यौँ।
जुन प्रदेश सरकारले लगानी गरेको थियो त्यो के भइरहेछ सर? यो सत्र कुम्बियाल लगायत
होइन, प्रदेश सरकारको त अब उहाँहरूले लगभग फाइनल स्टेज पुर्याउनु भएको छ। मलाई मेयर साहबले चाहिँ त्यो पानी चलाएर क्लियर भएपछि खबर गर्नु भन्नुभएको छ। सम्भवतः भोलि पर्सिदेखि उहाँहरूले फेरि त्यो पानी एकपल्ट चलाउने काम थाल्नुहुन्छ। पानी क्लियर भएपछि उहाँहरू नेतृत्वहरूले कुरो गरेर जोड्ने काम हुन्छ होला।
अब यो अडिट रिपोर्ट के के को कुरो नि आयो छ, त्यो त पछिको कुरो होला।
त्यो त पछिको कुरो होला, त्यो त हाम्रो अध्यक्षज्यूलाई नै यहाँले सोद्धा बेटर हुन्छ।
यही पानी चाहिँ हामीले वितरण गर्ने हो। यो धेरै पहिलादेखि नै मैले भन्दै आएको, अब बिस्तारै अब त्यो खनेको कुराहरू पुरा हुँदै जाँदैछ।
यहाँ मात्रै नभएर यता पटनालीतिर नि त समस्या होला, के छ सर?
अघि हाम्रो अध्यक्षज्यूले भन्नुभयो त्यहाँ चाहिँ अर्को वैकल्पिक के व्यवस्था भयो अरे भन्ने हो होइन। म कर्मचारीको रूपमा त कार्यालयले निर्णय गरेका कुरा कार्यान्वयन गराउने हो। यहाँ चाहिँ हाम्रो अध्यक्ष धेरै पहिलेदेखि नै यहाँ पानीको ज्यादै समस्या, यहाँका बासिन्दाहरू धेरै पटक जानु पनि भयो नगरमा, र खानेपानी बोर्डले चाहिँ यो काम सुरु गराएको छ।
पटनालीलाई पनि मैले सोचेको थिएँ, तर पटनाले चाहिँ हामी आफै गर्छौँ भन्ने खालको आयो। त्यसले गर्दाखेरि त्यतातिर अब उहाँहरू आफैले गर्नुहुन्छ भने फेरि गर्नै पर्छ भनेर पनि भन्ने कुरो भएन।
धेरै घर हुन्छ, अब पानी आएपछि अब आउँछ
बाटोहरू पनि भयो भने
फेरि मान्छे बढ्छन्,
मान्छे बढ्छ भाडामा,
किनभने घर छ, मान्छे बजार बसिदिनु भएको छ नि त भाडामा।
ए
पानी आइसकेपछि त उहाँहरू आउनुहुन्छ यहीँ बस्नलाई।
त्यसो भने त्यहाँ निकै भरिन बाँकी नै छ। कति घर बढ्लान् अहिले? अब 50-55 होलान्।
अब पानी भइसकेपछि त अब त्यो यति घर बन्छ यति भरिन्छ भने त त्यो उयो नै छैन होइन।
पानी आउने खुसीमा जाऊँ न त, पानी आएको खुसीमा भिज्दै जाने हो,
भिज्दै जाने हो।
वर्षौँदेखि जुन खालको एउटा झुटको खेती सकिँदैछ भनेर चाहिँ यहाँका जनताहरूको चाहिँ त्यस्तो खालको चाहिँ शब्दहरू आइरहेको छ।
झुटको खेतीहरू कस्तो फेरि?
अब झुटको खेती भन्नाले चुनावको बेलामा चाहिँ
ट्याङ्की भएपछि पानी उपलब्ध हुन्छ, उपलब्ध पानी पनि खानेपानी बोर्डले आफ्नो मिटर राखेर सप्लाई गर्छ।
हामीलाई त एउटा छोरालाई अंश दिए त बराबरै लागेको छ। आज चाहिँ कारणले चाहिँ हामीले एउटा बाउबाट अंश पाएको बराबरै लागेको छ। यति खुसी भएको छ नि हामी सबै स्थानीयवासी सब एकदम खुसी छौँ।
के काम हुँदैछ त अब यहाँ?
काम भइरहेछ। यो ट्याङ्की निर्माण हुने भयो। 3 महिनामा सकिएला त यो सकिन्छ?
पानी चाहिँ परेन भने अस्ति हुन्थ्यो नि तपाईँको, पानीले डिस्टर्ब नगरेको आधी हाम्रो काम सम्पन्न हुन्थ्यो। मेन कुरा यहाँ बाटोको समस्या थियो कि तपाईँको।
बाटो
फेरि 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 ल हाम्रो वडा नम्बर 17 का अध्यक्ष, हाम्रो मेयर साहब, खानेपानी बोर्डका हाम्रो इन्जिनियर राजु पोखरेल।
मन्त्र चाहिँ मनमै होला होइन।
कार्य सफल होस्।
ए किन हो, यहीँ फुटाउनु पर्यो है। ल है।
अब ट्याङ्की भएपछि पानी उपलब्ध हुन्छ, उपलब्ध भएपछि राहत मिल्छ।
ट्याङ्की भएपछि पानी आउँछ।
पानी चाहिँ खानेपानी बोर्डले आफ्नो मिटर राखेर सप्लाई गर्छ।
हजुर, कति घरलाई यहाँ राहत पुग्ने भयो?
होइन, अहिले भएको घरलाई 2 इन्ची पानी लाने भनेको छ। अहिले भएको चाहिँ नि अब भोलि ग्रोथ हुनेसम्मको चाहिँ सोच्नु पऱ्यो नि, होइन र?
हजुर,
भोलि बढ्ने बस्तीसम्मलाई सोचेर चाहिँ गर्नु पऱ्यो।
अहिले तत्काललाई चाहिँ कति?
यो त रिजर्भोयरमा हो, रिजर्भोयर ट्याङ्की हो, पाइप कतिको हाल्ने चाहिँ प्राविधिक इस्टिमेट गरेर हाल्नुहुन्छ नि उहाँहरूले। यहाँबाट त रिजर्भ गर्नु हो पानी, यहाँदेखि ट्याङ्की फेरि पाइप विस्तार हुन्छ।
आरबिटी ट्याङ्की 1 लाख क्यापेसिटी हो।
यसको 1 लाख लिटर क्षमता छ।
पानी यहाँ सुरुवात भएछ नि सर?
हजुर, हामीले सुरु गऱ्यौँ होइन, किनभने उतालाई त अन्य स्रोतहरू पनि रहेका छन्।
फरक के छ?
खैरेनीवासीहरू चाहिँ लामो समयदेखि पानीको समस्यामा जुझिरहनु भएको थियो। त्यसो भएको हुनाले अब यसले त यो बस्तीलाई ज्यादै ठुलो राहत हुन्छ। यो हामीले ट्याङ्की पनि फेरि ठुलो राखेका छौँ, 1 लाख लिटरको ट्याङ्की पछिसम्मको विस्तारलाई आधार गरेर राखिएको हो। त्यसो भएको हुनाले एकदम राहत हुन्छ।
जस्तो यहाँ मात्रै नभएर यता पटनालीतिर नि त समस्या होला, के छ सर सत्रको लागि?
हो, अघि हाम्रो अध्यक्षज्यूले भन्नुभयो त्यहाँ चाहिँ अर्को वैकल्पिक के व्यवस्था भयो अरे भन्ने हो होइन। म कर्मचारीको रूपमा त कार्यालयले निर्णय गरेका कुरा कार्यान्वयन गराउने हो। त्यहाँ चाहिँ हाम्रो अध्यक्ष धेरै पहिलेदेखि नै यहाँ पानीको ज्यादै समस्या, यहाँका बासिन्दाहरू धेरै पटक जानु पनि भयो नगरमा, र खानेपानी बोर्डले चाहिँ यो काम सुरु गराएको छ। धेरै ठाउँमा हाम्रो कार्यक्षेत्र भएको ठाउँमा अब धरानभरि नै पानी खुवाउने जिम्मेवारी हाम्रो हो र त्यो कुरो बुझेको हाम्रो नेतृत्व छ है, नेतृत्वलाई त्यो कुरो थाहा छ। त्यसो हुनाले उहाँले निर्णय गरेपछि हामी काम गर्छौँ।
जुन प्रदेश सरकारले लगानी गरेको थियो त्यो के भइरहेछ सर? यो 17 कुम्बिहाल लगायत त्यो छ।
होइन, प्रदेश सरकारको त अब उहाँहरूले लगभग फाइनल स्टेज पुर्याउनु भएको छ। मलाई मेयर साहबले चाहिँ त्यो पानी चलाएर क्लियर भएपछि खबर गर्नु भन्नुभएको छ। सम्भवतः भोलि पर्सिदेखि उहाँहरूले फेरि त्यो पानी एकपल्ट चलाउने काम थाल्नुहुन्छ। पानी क्लियर भएपछि उहाँहरू नेतृत्वहरूले कुरो गरेर जोड्ने काम हुन्छ होला।
अब यो अडिट रिपोर्ट के के को कुरो नि आयो छ, त्यो त पछिको कुरो होला।
त्यो त पछिको कुरो होला, त्यो त हाम्रो अध्यक्षज्यूलाई नै यहाँले सोद्धा बेटर हुन्छ। त्यो विषय पानी उत्पादन भएको छ, सञ्चालन भएको छैन,
जस्तो जोडजाड चाहिँ सबै सक्यो,
जोडिएको छैन। उहाँहरूले उत्पादन गर्नुभयो, अब त्यो पानी क्लियर भएपछि जोड्ने हो नि त सर।
पाइप यता तानिएको छैन, जुन कनेक्सन चाहिँ भएको छैन।
क्लियर भएको छैन, पाइप लेइङ भएको छ, कनेक्सन भएको छैन।
माथि खानेपानी ट्याङ्की निर्माण भइरहेछ नि सर, माथि 30 लाख लिटर क्षमताको, यसको काम कति भयो सर?
हजुर,
यसको
उहाँको त्यो वाटर प्रुफिङको काम बाँकी छ र फेन्सिङको काम बाँकी छ, अरू सम्पूर्ण काम सकिएको छ। त्यो काम पनि अब फर्मा झिकिसक्नुभयो, अब सुरु गर्नुहुन्छ उहाँले।
वाटर प्रुफ भने चाहिँ भित्रपट्टि चाहिँ लाउनु पर्यो, दुईतिरै लाउनुपर्छ त्यसको।
भित्र बाहिर दुईतिरै लाउँछौँ। हामी लाउँछौँ।
यहाँ अझै तारजाली रहेछ, तारजाली आएछ होइन फेरि
यो सिँचाइबाट आएको।
सिँचाइबाट कतिवटा आयो यो?
हजुर, यहाँ 15 थान छ।
15 थान भनेपछि अब यहाँ काम ए उता पुरै तर्काइएछ नि त होइन, पुरै तर्काइएछ यसरी। यो ग्याबिङ वाल यो नयाँ लगाएको होइन यो?
होइन, यो थपेको, यसमा प्लस गरेको।
ए यसमा थपेको।
अहिले त धेरै नै भयो नि हौ।
धेरै राहत भएछ होइन,
यसले त्यहाँ कति काम गर्छ, त्यहाँ गर्छ, यसले गर्छ, यसले गर्छ, धेरै नै सेभ भयो नि।
धेरै सेभ भयो।
कति भयो कति भयो नि अहिले त। यति हुँदा पनि के भयो भयो नि।
यो चाहिँ जेसिबी लगाएर यो पटाएको। ओ लु, धेरै काम गरेछ नि हौ यसले।
सुन्न सुगन्ध थपिए जस्तो भइरहेछ अहिले त। यति हुँदा पनि धेरै। हेर्नु त खोलो कस्तो कोल्टो छ यी। यो मुख्य कुरो यो चाहिँ गर्नुपर्ने। यो चाहिँ त्यहाँबाट गिटी अथवा नबेचे पनि आधी उसलाई दिनु, आधी यतापट्टि दिनु, ठ्याक्कसँगले पानी पनि पुल ठोक्यो, गाडी छिर्थ्यो, अहिले गाडी छिर्न सक्नु छोडिसक्यो त्यहाँ लिएर उचालिएर।
हो छोड छोड, हो हो पुरै भरिएर।
यही पारा हो नि त। अब यता पनि भोलि अनि गएन। अब खोलो यहाँ खत्तै छिर्यो दुई टाली, बिचरा तलको मान्छे आत्तिँदै आयो यहाँ।
के गर्ने हामीले पनि सक्दैन।
यति हुँदा पनि काम त राम्रै भएछ।
काम राम्रो भयो।
पहिले त यहाँ कुद्थ्यो नि त खोलो होइन?
अब यहाँ मात्रै होइन पशु, अझ यो काम त हर्क साम्पाङको एक्सनले भएको त हो।
ल
अब यसमा चाहिँ धन्यवाद चाहिँ मेरो त मुरीमरी मात्र होइन, बोक्न नसक्ने धन्यवाद दिन्छु म त।
काम बन्यो।
एकदम मेरो त एकदम खुसी छ मन। अझै पनि छ विचार, फेरि अब यो साल त्यस्तै भइगयो, अब सकिन आँटिगयो, यसलाई त अब तँलाई मात्रै भन्लान् फेरि। अब आउँछ चुनावलाई फेरि हेर्नुपर्छ। यही ठाउँमा आए हर्के भने हातमा डोराएर हिँडाउन पाइयोस्।
तपाईँले पहिले त खुसुका लाउनु भएको रहेछ।
यति इमान्दार मान्छे त अहिलेसम्म खोइ त खोइ आएको थिएन नि त। खोइ जनताको लागि कराउने, यो भएन त्यो भएन, यो गर्ने त्यो गरेन, गर्ने ठाउँमा गएर खोइ त को थियो? थियो त थुप्रैदेखि आए मान्छे त। जी बाख्रिनको पालादेखिको जानेको मैले त खोलो बग्छ बर्खाभरि सकिन नसकेको, हिउँदो आयो भने पानी छैन। अनि पाइरहेछन् मान्छेले, थोर धेरै जति जे जति भयो भने खान पाइरहेछन्। उहाएर नै खुवाएको छ, बाँडेको छ अलिअलि, जति पुग्छ त्यति बाँडेको छ, खुवाएको छ, राम्रो गरेको छ, राम्रो। म चाहिँ राम्रै भन्छु, अरूले जे जे भन्नु। हुन त रिस उठ्छ कहिलेकाहीँ, आफूलाई पालेको गोरु जोत्दैछु कहिलेकाहीँ तलमाथि रिस उठ्छ, हिर्काइन्छ पनि। केही सम्झिनुपर्छ। एउटा कुरो सोचेर यसो गरी गरी लु हजुर यसो गर्छु, म सेवा गर्छु, मलाई यति सहयोग गर्नु पऱ्यो अथवा जनतालाई सहयोग गर्नु पऱ्यो भनी भनी मागेर ल्याएर खन्याएर पानी खुवाएको छ त। अब अघायो अघाएन नि त, तिनै जनता जान्दछन्, अघाउँछ पार्न त हामीले मान्छेले कहाँ सकौँला र। खोइ माथि केन्द्रबाट बजेट आइदिए त हुन्थ्यो पनि होला, केन्द्रबाट दिएको छैन।
होइन,
गाग्री रित्तो गाग्री बोकेर पनि गए जान त, तिरेन उसले। अनि यस्तो गोरुको राम्रो आँखा पल्टा, अनि हर्केसँग भेट्दै नभेटिकन ऊ कता गयो, ऊ फर्केर आयो, के गर्नु।
हर्कलाई सुटुक्क भोट त हाल्नु भएछ नि त।
एउटा भोट त हालेँ मैले त, को को किन हालेको भने कतिले। अब जे होस्
अरू परिवारले हालेन, तपाईँले हाल्नुभयो,
हाले हालेर मलाई थाहा छैन त्यो चाहिँ। मैले चाहिँ यतिखेर भेट्छ कसम खाएर भन्छु, मैले एउटा भोट चाहिँ हालेँ।
खुसुक्क हाल्नुभयो। किन हाल्नुभयो त हजुर?
एउटा सोचेँ होला मैले पनि, त्यहाँ दुध पुर्याउन आउँथेँ म खोक्लेनमा, त्यहाँ एकजना यहाँ बक्लोरीबाट त्यहाँ भुइँसी पालेर बसेको थियो, खै के थरी हो मान्छे चाहिँ काले काले खालको होचे होचे थियो, दारी पालेको थियो। अनि त्यहाँ यही चुनावकै कुरो भयो, भोट कसलाई हाल्ने भन्ने भयो, कोही भन्ने कसलाई, कोही भन्ने कसलाई। अनि त्यसो होइन, हेर्नुहोस् युवा पनि हो, अलिकति ऊ पनि छ, भोट त हर्केलाई हाल्नुपर्छ हौ भनेर भने यसो। अनि गएँ म सोच्दै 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 घर पुगेँ। घर पुगेर सोचेँ सोचेँ घरमा पनि कुरा गरेँ, घरमा पनि भने को को कता कता के हो भनेर भने, खै जतासुकै होस् भने म चाहिँ चुप लागिरहेँ। अनि चुनाव आयो, गएँ पनि सरासरी गएँ, उसैलाई ठोकेँ पहिला चाहिँ, अनि अरू अरूलाई बाँडियो, त्यसो गरियो। झन्डै मलाई त रुनु हाँस्नु बनाइहाल्यो त, तेरो भोटले के गर त भन्ने खालिसकेको थिएँ मलाई त यहाँ घर परिवारमा।
अहिले काम दियो।
अनि बिरुवा लागेन भने नभन्नु, बाध्य भएर भन्नु परेको मैले।
ल हिँड्ने त हेर्नु त तल कति काम भयो।
अहिले त
यति हुँदा पनि काम त राम्रै भएछ।
काम राम्रो भयो।
पहिले त यहाँ कुद्थ्यो नि त खोलो होइन?
अब यहाँ मात्रै होइन पशु
उतै पटनालीतिर जान खोजेको थियो, अहिले यस्तो
जान खोजेको थियो होइन, पुल हेरेको हेरै हुन्थ्यो, उता गइदिएको भए नि पुल हेरेको हेरै हुन्थ्यो।
पुल हेरेको हेरे हो। हो
अनि के गर्नु त्यहाँ, जति लगानी लगाए पनि जस्तै जति नै मर्मत गरे पनि त्यो पुलले पनि के गरोस्, गर्ने नगरिदिएपछि यसले त कति काम गर्यो गऱ्यो, हेर्नु त उँभो फर्क्यो, हेर्नु त कति काम गर्यो, कस्तो कोखे पारेर आइसक्यो।
गर यता कोट्याउँदै आइसकेको थियो नि त पहिले होइन?
आइसक्यो होइन, मैले यहाँदेखि त्यहाँसम्म बार बारेको थिएँ, यहाँ बोट बिरुवाहरू लगाएको लहरै लाउँदै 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 छैन, अहिले त खाएर लगायो सबै। फेरि लाउँछु, लाउनु त मरिन भने अब
यो चाहिँ पटनालीतिर जानेको लागि रोकथाम रहेछ होइन?
रोक्यो, कति रोक्यो रोक्यो, यसले नि थुप्रो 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 राहत दियो।
पटनाली खैरेनी पटनाली नभए सक्थ्यो यसले।
यसले सक्थ्यो। ऊ यहाँबाट छिरिगएको थियो त, ऊ त्यहाँबाट छिरिगएको छ पानी।
छिरेको थियो अस्ति आउँदाखेरि, अहिले यस्तो।
यहाँबाट छिरेको थियो त पानी।
हो, जस एक्सनले काम भएछ, एक्सले काम बन्यो।
एकदम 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 खुसी छु म, एकदम एकदम खुसी छु अहिले चाहिँ। अझै यसमा केही व्यवस्थित भइदिएदेखि हुन्थ्यो, उसको पनि नाम रहन्थ्यो, फल्नाको पालामा बनाएको भन्ने हुन्थ्यो, फल्नाको पालामा यो गरेको भन्ने हुन्थ्यो। ऊ भोलि नआओस् न, यस्तै गर्दै गयो भने त आउँछ नि, किन आउँदैन? आखिर जुनै जोगी आयो भने कानै चिरेको थैलै भिरेको हुँदो रहेछ, कान नचिरिकन जोगी हुँदो रहेछ, थैली नभिरिकन जोगी हुँदो रहेछ। के गर्नु अब? ऊ त आउनै वास्तवमा मान्छेलाई खरो मान्छे सबैसँग बिजाउँछ बिजाउनु त, तर भित्र अलिअलि रहेछ क्या, कुनै कुनै ठाउँमा यसो कुनै काप्चा यसो लुकेको रहेछ केही। किनकि भिरपाखामा जन्मेका मान्छेको अर्कै आत्मा हुन्छ, सम्मामा जन्मेको अर्कै आत्मा हुन्छ। अब जस्तै म भिरपाखा डुल्छु, यो खोल्सामा घाँस छ भन्ने कुरो मलाई थाहा हुन्छ, जाँदै नगएकोलाई क्या क्या त्यस्तै
ल यसरी राहत भएछ जे होस् यहाँनिर।
राम्रो छ, एकदम
ओहो ल
एकदम राम्रो छ। अब यो वास्तविक चाहिँ यो गिट्टी चाहिँ निकाल्दैदेखि
गिटी बालुवा ल ओहो ल राम्रो भएछ त यहाँ ठ्याक्कै रोकिएर।
यो हेर्नुहोस् यहाँ
ल राम्रो भएछ है। ल
गजब छ गजब। त्यति हुनु नै कहाँ हो कहाँ के हो के भयो नि। मेरी आमा रुवाबासी उच्याएर खोलो पस्दा रुवाबासी चलेको थियो, यता उँधोबाट मान्छे आएर के खोलो रोकेको अरे, मान्छेले खोलो रोक्दा रोकिन्छ, उयो आएर यति ढुङ्गा यो हाल्दाखेरि खोलो रोकिन्छ।
ए रुवाबासी चलो, यहाँ
रुवाबासी चलेन र
रुवाबासी चलेको, अहिले रुवाबासी रोकियो।
रोकियो। अहिले हाँसो आयो, तिजाको रहर आयो बरेलाई कतिको खोट
हाँसो
खोलाले झन्डै बेलामा
पानी पनि सानो आएको होइन, आमामा नाच्नै पाइएन नि, पानी परेर नाच्नै पाइएन।
पानी परेर होइन
आज
ए चोकमा सानो पानी परेको होइन,
के हो रमिला त सम्मान गरेछन् त नि।
चोकमा मात्रै आयो, यहाँ चाहिँ आएर
कतिखेर आउनुभएको त?
भर्खर आएको, यहाँ हेर्दैछौँ यी धम्माधम यी यता लगिसकेको रहेछ, तर धन्न अब यो यतिले गर्दा रोक्यो, रोकिएछ, रोक्यो।
ल हेर्नु है ल। यो गर्नाले धेरै रोक्यो यो त, नभएदेखि त यो
खोला गइरहेन भने त यहाँ त जे पनि हुन्छ।
चिलिम छ नि खोलो।
माथिदेखि नै गएर ल्याउनु पर्ने हो क्या, यति
अब हेर्नु नि,
अनि जति नै बाँध बाँधे पनि जति नै
यो यहाँ मुनिबाट लगाइदियो भने त
अब यहाँ गाडी छिर्न नसक्ने भइसक्यो यो पुल, त्यत्रो अग्लो पुल
उयो जाली लाए पनि खोला गइरहेन भने यहाँ त अब क्षति त अब वर्षेनी यतिकै हो।
यो वाल लाएर ठिकै भयो कि, अब यो यति खोला गइराइदिनु भनेदेखि यहाँ डर हुने थिएन क्या,
हो
कति राम्रो भयो भयो। जोस् यस्तै गर्दै गयो भने त सबैको मनमा दया पलाउँछ।
बिस्तारै हुन्छ नि
मुर्दाहरूलाई दिउँ र धाइदिउँ, रुन खोज्छ मर्न खोज्छ भन्छन्, यसो खेसराका पारिदिन्छन् होइन।
के ल्याउनु के के दियो
तपाईँले पहिले ख्यासराको पार्नु नै भएर छ होइन?
किनेको
ए त्यही खता चाहिँ लगाइदिए।
मैले चाहिँ खेसराका चाहिँ पारेँ,
सम्मान
म त सोधेको
अनि परिवारहरूले चाहिँ खासराको पारे कि पारेन त?
खै कहाँ पारेँ त मैले कसैलाई कर लाइनँ, यो गर्नुपर्छ चाहिँ भन्न
मेयर हर्क साम्पाङलाई भोट लाउने चाहिँ उहाँ खुसुक्क हुनुहुँदो रहेछ, तपाईँहरूले चाहिँ लाउनु भयो कि भएन?
सबैले लगाएको हो नि, हामीले लगाएको, हाम्रो परिवार सल्लै भएर हो, सल्लैले उहाँले गरिराख्नु भएको
अचम्मै छ, कसैले लाने भने कसरी जित्नु हो त नि? अचम्मै छ
मैले
छ त,
हौ।
चाहिँ कसैलाई सोधिनँ पनि खोजिनँ पनि जान्दिनँ म
आफ्नो भोट आफ्नै सेपरेट
बुवाले चाहिँ
हुँदैन।
हुन्छ तर होइन, अब
आफै लाउनु भयो।
मैले
ठिकै छ, अब
भोटै नलागे जनताले भोट नलागे भए कसरी जित्थ्यो त नि?
ठोकेर
गर्नु हुँदैछ, बिस्तारै गर्नुहुन्छ नि।
अनि
हो
अब अर्कोभन्दा पनि यो एडिबीको पानीलाई यतापट्टि नआइकन मादाबाट चाहिँ लान सकियो भने, सक्यो भने चाहिँ अनि चाहिँ हुन्छ है।
खोला गइरहनु पर्यो सबैभन्दा, उता पनि असर नपर त्यता पनि क्या नि। मलाई उता के अरे उताबाट एउटा त्यो भोटा लगेर दाउरा राख्ने त्यो चाङ बनाएको त्यो भित्र क्या चुलामाथि।
अथवा त्यति नभएर भएपछि यहाँबाट जग्गा पनि निक्लिन्छ, केही
गरौँ भन्दाखेरि हुन्छ, नगरले नै केही गर्दा नि हुन्छ।
गरौँ भन्ने हुन्छ नि त। उसैले त हो त गर्ने, उसैले हो नि त गर्ने।
ल ल
आखिर उसैलाई बढ्छ अनि उसैको नाम रहन्छ, फल्नाको पालामा यो बनिएको, ढिस्काको पालामा यो बनिएको, एउटा इतिहास रहन्छ। भोलि आउनु त आयो कुर्सीमा बस अनि गयो भनिदियो भने के मजा भयो?
अनि कस्तो देखिराख्नु भएको छ त अहिले? कुर्सीमा आएर बसेको मात्रै हो कि काम पनि गर्नुभएको छ त?
काम पनि हुँदैछ नि, कहाँ भन्ने बित्तिकै एकै ठाउँमा मात्रै थुप्रेर मात्रै त भएन नि। अन्ततमा गर्दा मलाई मन दुख्यो, अब मलाई जस्तो अर्कालाई पनि दुख्ला, अर्काको पनि क्षति होला, उसलाई पनि पिर पर्ला।
सबै
मलाई नै मात्रै गर्नुपर्छ, यहीँ मात्रै गर्दै भनेको नि होइन। बाँडिएर सबैतिर बाँड्नुपर्छ, धेर थोर के कति पर्छ भागमा बाँड्नुपर्छ। भरिसक्दो धेर थोर बाँड्ने कुनै पार्ने पनि होइन।
एउटा बाउ एउटा आमा भइसके पनि चाहिँ यतिले अगाउँछ यो भनेर चाहिँ उसले हिसाब किताब गरेर भाग हालिदिनुपर्छ। त्यसो हो मेरो भनाइ।
हजुरको नाम पनि अन्तिममा।
मेरो द्रोण बुढाथोकी। एउटा कुरो अधिकार उसलाई जिम्मा दिइसके पनि उसले त ल है तैँले गाई गोरु हेरेर ले भनेर फुकाएर खेदिन्छौँ, उसले त ल्याउनु पऱ्यो नि बेलुका। त्यस्तो भइदियो भने त हो यो गोठालो त कति राम्रो हो, साह्रै विश्वासिलो मान्छे, यति वर्ष भयो मेरोमा बसेको, यति वर्ष भयो मेरोमा काम गरेको, आजसम्म कसै केही गरेको छैन, यस्तो इमान्दार काम गर्ने मान्छे कहाँ पाइन्छ? हुन त उसले दुःख गर हो, गोठालो गर अर्काको, अर्काले पनि कुनै उ गरेको होइन, गोठालो गरेको कि होइन? अब उसले के भने भ्रष्टाचारलाई गर्न नदिने, के अरे कसैलाई अन्यायमा पर्न नदिने, कसै अब त्यो हर्के नआउने त्यो हस्पिटल अर्कै थियो, बिपी हस्पिटल अर्कै थियो, अहिले ऊ आएर अलिअलि कराएपछि नै अर्कै भइरहेछ, अझै कराउँदै गएदेखि अर्कै हुन्थ्यो होला।
कराउने मान्छे चाहियो।
कराउने मान्छे चाहियो, गोठालो दरो चाहियो। सर आउनुभयो नमस्ते हजुर भनेर कुर्सीमा ड्याममा गएर बस्यो, अनि जिरुका उठेर हिँड्यो, के फाइदा त्यो? क्या क्या मूर्ति हो कि मान्छे हो कि? अनि जसले घुमायो त्यता घुमायो त्यतै कुदो, अनि यसो पो त भनौँ उसो पो त भनौँ, मान्छेको मर्म नबुझो। हुन त भाँडामा चामल हालिदिनुपर्छ भनेको नि होइन, गणना लुगाफाटो ल्याइदिनु पनि भने होइन, तर यस्तो बेलामा आपतकालीन बेलामा हेर्दै भनेदेखि त सक्यो नि कुरो।
ल यो धेरै रोकथाम भएछ यतातर्फ, र यतातर्फ पनि धेरै रोकथाम गर्दाखेरि यो निकै राम्रै भएछ यो काम चाहिँ।
धेरै धेरै भयो, धेरै। यसलाई चाहिँ निकासी अथवा यता ल्याउन र आधी उता लान साधन मापदण्ड उ गरेर चाहिँ राखिदिएदेखि यो खोलो माझबाट कुद्थ्यो, क्षति हुँदैन थियो, जनतालाई पिरबाधा पर्दैन थियो।
हो
यो पानी कताबाट आएको भयो? उता पलाएको पानी
माथिको पानी, त्यो खाडीको पानी, खोलाको पानी,
अहिले गएर त यहाँ त हेर्नु, यहाँ उयो भएछ।
खाडीको पानी हो यो त।
अब यो यहाँ यो खल्ताको पानीले अब यो यहाँ बगाइहाल्छ। अब
अलिअलि त छ, पछि अलि ठुलो पानी आयो भने त निकै समस्या पार्ला।
यति गर्दाखेरि पनि कति रोकियो त यो।
यसरी ग्याबिङ वाल लगाइएछ र यो ग्याबिङ वालले निकै काम गरेको भनेर यहाँका स्थानीयवासीहरूले धन्यवाद पनि दिइराख्नु भएको छ। यो
यसलाई अब केही गर्ने छैन, केही पनि उपाय।
के
यहाँ खाल्टोबाट यो पहिला त गिटी निकालियो, अहिले गिटी निकालिसकेपछि पुरै पूर्ण त तर मुनि जरुवा पलाउँछ, यत्रो पानी पलाउँछ, यो सबै जरुवा पानी पलाएको।
पानी पलाएर हो क्या यहाँबाट,
यो अहिलेको ए
यसलाई के गर्ने त अब?
यो पानी पलाएको पानी हो,
यी नेवार बुढाले पनि विचार गरेनन् खोइ।
यही पानी आउँछ यसरी।
अब यसलाई खोइ अब छिमेकमा टिमेक त नगर्नु भन्छन्, विरोधी त नहुनु भन्छन्। अहिले मात्रै होइन, उहिलेदेखि नै त्यही भन्थे।
अहिले यता साइडबाट कटाउँदाखेरि हुन्छ होला,
कताबाट कटाउनु पर्ने बुढाले उ गरेर कटाइदिएदेखि त हुन्थ्यो।
होम पाइप लगाएर साम्पाङलाई,
अब एकदम मुरी मुरी धन्यवाद। यसै गरेर अर्को अवधिमा पनि आउने, अब यही त होला नि ठाउँ, यही हो गाउँ, यसरी नै गोठालो गर्ने, दह्रो दह्रो लौरो लिएर, लौरो दह्रो लिएर चाहिँ घुम्नु पऱ्यो नगरभरि, कहाँ कहाँ के के।
हर्क साम्पाङलाई खोला पसेको रिपोर्टिङ गरिएको थियो। अहिले यो करिब 10 लाख रुपियाँको लगानीमा यहाँनिर ग्याबिङ वाल लाउने काम भइसकेको छ भनेर स्थानीयले जानकारी दिनुभएको छ। यो करिब 10 लाखको लगानीमा यहाँ ग्याबिङ वाल लगाएर अहिले यता बस्ती जोगाउने काम भइसकेको जानकारी गराउँदछु। यो धरान 17को यो बाटो छेउमा चाहिँ यो गर्ल्याम गुर्लुम लडाएको थियो।
अघि ल्याइदिनु पर्छ क्या त्यहाँ, अहिले मैले पुग्न सकिन्थ्यो नि यार।
यहाँ धमाधम काम हुँदै गरेको अवस्था छ। यो यहाँ एक्सनमा काम भइरहेको देखिन्छ। यो पुलदेखि अलिकति तलतिरपट्टि यो सर्दुले पाकपुक पारेको अवस्था थियो। कसको एक्सनले बन्यो सर यो?
यो विशेष गरी त तपाईँको मिडियाहरूकै भूमिकाले गर्दाखेरि र यो हाम्रो यो कोशी आवाज मिडियाले पनि समाचार यहाँको सम्प्रेषण गर्नुभएको थियो, त्यही हिसाबले पनि भूमिका सबैजनाको छ।
हजुर हजुर हजुर
यसै गरी समस्या परेको ठाउँमा सबैजनाको भूमिका रह्यो भनेदेखि काम हुन्छ र सूचना पनि सम्प्रेषण हुन्छ। यो दबाब दियो भन्नुभन्दा पनि सूचना हामीले पायौँ, त्यो सूचनाको आधारबाट चाहिँ हामीले काम गर्नुपर्छ भन्ने खालको भावना पनि त्यहाँबाट जाग्छ भनेदेखि त्यो यथार्थ जानकारी पनि जान्छ। यहाँ चाहिँ अब कोशी आवाज टिभीले सुरुमा यहाँको यथार्थ विषय जुन यो पिच बाटो कटान गर्न लागेको थियो सर्दु खोलाले, तार जालीहरू सबै चाहिँ लडाला चाहिँ सबै सुताइदिएको थियो। तर अहिले यो बाटोको लागि पनि व्यवस्थापन हुँदैछ भनेदेखि काम पनि सुस्त दुरुस्त तरिकाले एकदम राम्रो काम भइरहेको छ।
यो कसले गरिरहेको छ सर?
यो चाहिँ तपाईँको यो हाम्रो यो उसबाटै, यो चाहिँ मदन भण्डारी उसबाटै के अरे राजमार्गकै टिमले गरिराख्नु भएको छ।
यो अहिले अब यो ग्याबिङ वाल उठाउने
ग्रेभिङ वाल भइरहेको छ, एकदम राम्रो भइरहेको छ, एकदम ठिक छ। यसै गरी चाहिँ तपाईँको चाहिँ क्षति हुन लाग्दाखेरि काम गरियो भने चाहिँ के फाइदा हुन्छ?
एक्सनमा काम गरियो भने
त्यसरी एक्सनमा काम गरियो भने चाहिँ क्षति, ठुलो क्षति हुँदैन, ठुलो खर्च पनि हुँदैन। सानो खर्चमै सानो क्षति हुन लाग्दैखेरि कामहरू एकदम राम्रो हुन्छ भन्न चाहन्छु म चाहिँ।
भनेपछि अब यो सडक विभागले गरेको रहेछ भन्नु पर्यो होइन?
हजुर, सडक विभागले गरेको। तर अब यो बाटोहरू पनि एकदम राम्रोसँगले नापजाँच भइरहेको छ। पटनालीको बाटोहरू पनि राम्रोसँग नापजाँच भइरहेको छ। सबैजना स्थानीय सरकार, वडा सरकार, प्रदेश सरकार, केन्द्र सरकार, विभिन्न सङ्घ संस्था सङ्गठन, विशेष गरी मिडियाहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि राष्ट्रको चौथो अङ्ग भन्नेमा चाहिँ मिडियाको नाम राखिएको छ र राष्ट्रको दोस्रो अङ्ग चाहिँ मिडियालाई राख्नुपर्छ। किन राख्नुपर्छ भने चाहिँ सूचना त पाउनु पर्यो नि त। सूचनाको अधिकार चाहिँ एउटा प्रयोग गर्ने व्यक्तिलाई चाहिँ राष्ट्रको दोस्रो अङ्गमा राख्नुपर्छ। तर पनि धेरै मिडियाहरू पनि अहिले अपहरित भएको पनि हामीले कता कता सुनिएको छ। कसैले पनि मिडियालाई अपहरित गर्नु हुँदैन, सबैले मिडियाको सम्मान गर्नुपर्छ र सबैले मिडियालाई चाहिँ मान्नुपर्छ भन्न चाहन्छु म चाहिँ। मिडियाभन्दा ठुलो शक्तिशाली राष्ट्रमा कोही छैन भन्नु चाहिँ मिल्दैन, तर ठुलो शक्ति चाहिँ मिडियासँग छ।
जस्तो यो अहिले यहाँनिर जेसिबी पनि चलेको भन्ने कुरो आयो, अब जस्तो यो कुलो पनि काटिएको छ जस्तो देखिन्छ होइन सर?
हजुर हजुर सर, यहाँ चाहिँ के भएको भन्नुहुन्छ भनेदेखि पटनालीमा चाहिँ लगभग लगभग 15-16 बिघा खेत जमिन छ।
यो के भएको हो सर यहाँनिर?
त्यहाँ चाहिँ अब खेतीयोग्य जमिन, खेती लगाइराखेको छ, धान रोपिराखेको छ। त्यो खेतमा लगाएको धान चाहिँ सबै मरिसकेको छ। पटपट्टि खेत चाहिँ फुटेर धान मरेर बिजोग रहेछ सर। अनि त्यहाँको चाहिँ खेतीवाला व्यक्तिहरूले चाहिँ मसँग 2-3 दिनदेखि एकदम समन्वय गरेको गरे गर्नुभयो। जेसिबीको लागि हामीलाई 2 घन्टा चाहिँ जसरी हामीले जेसिबी चाहियो भनिराख्नु भएको थियो। अनि मैले पनि सम्बन्धित ठाउँमा पनि जेसिबी चाहिँ त्यहाँ समन्वय गरिराखेको थिएँ। हो सही हो, अहिले चाहिँ तपाईँको चाहिँ लगभग लगभग कति घन्टा काम गरेर गए पनि। अनि जेसिबी चाहिँ त्यो एकजना भाइलाई भनेर, भाइ अब त्यो यस्तो यस्तो समस्या छ, गएर अलिकति काम गरिदिनु न है भाइ भनेर पठाएको थियो। जेसिबीले आएर काम गरेर गएको हो सर। कति घन्टा काम गरेर जानुभयो त्यो चाहिँ मलाई थाहा छैन। पठाउनु चाहिँ जेसिबी चाहिँ फेरि मैले पठाएको, त्यो भेटेकै छुइनँ, त्यो भाइलाई मैले भेटेकै छुइनँ। अब त्यो बजेट चाहिँ खासै गरी भन्नुपर्दाखेरि अब खेतीवालासँग चाहिँ नलिने हो। अब के गरी हुन्छ मेन्टेनेन्स गर्नुपर्छ बजेट चाहिँ।
ल लीला सर, हवस् धन्यवाद।
हस् हस्।
यो सडक बोर्डले चाहिँ यहाँ यो अस्ति यो सडकको यता ग्याबिङ वाल लडेर कच्याकुचुक भएको अवस्था थियो। यो सडकको ग्याबिङ वाल लडेको थियो एक समय, अहिले यहाँ एक्सनमा काम भइरहेको छ।
म माथि बिरुवामा थिएँ, रमाइलो भइरहेछ। तिनवटा है। अरू
हजुरले त्यो नरिवल चाहिँ फुटाइदिन्छ।
ल मन्त्र चाहिँ मनमै होला होइन।
कार्य सफल होस् भन्ने
कार्य सफल होस्, चाँडो निर्माण होस्, निर्माण कार्यमा चाहिँ ढिलाइ नहोस्।
सिमे भूमिले रक्षा गरौँ। अब यो चाहिँ कसलाई?
टिएलओबाट
ए ल ल ठिक छ, तपाईँले बोक्दै गर्नु।
त्यसलाई अध्यक्षलाई त्यो फुल टाइमको
हस् हस् ल। अरू के छ?
त्यो नरिवल फुटाउनु हुन्छ।
नरिवल नरिवल फुटाउनु पर्यो। त्यति नै हो, यहीँ फुटाउनु पर्यो है। ल है,
ल अध्यक्षजी पनि पूजा गरौँ न।
ल ल
ल ठिक छ।
त्यो कर्नी कता छ खोइ साथीहरू?
हजुर
ल टिएलओबाट सबैबाट अब गरेर यो अध्यक्ष, ए मेयर साहब यो अध्यक्ष यो अब कर्नी ल यो छेउछेउ राखेर
ए ल ल्याउनु। यसो गर्दा तपाईँ यसमा हात लाउनुपर्छ। आउनु ल, यसो गर्दा कहाँ राखौँ?
हुन्छ
यहाँ हुन्छ।
ल है,
ल
हाल्नु एक दुई अझै हालौँ होला,
अलि हाल्नु न,
फेरि आउनु, फेरि फेरि आउनु, फेरि आउनु।
हालौँ न, हालौँ
फेरि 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 अझै एकपल्ट मात्रै हुँदैन।
ल ल
ल दुवैजना दुईवटा हात, अध्यक्षजीको दुईवटा हात खोइ, एउटा मात्रै हातले बेल्चा चल्दैन, दुईवटा हातले हो।
अब एकचोटि लास्ट, एकचोटि लास्ट।
यसरी यसरी यो भनेको चाहिँ हो नि त।
ल
ल हाम्रो वडा नम्बर 17 का अध्यक्ष हाम्रो मेयर साहब, खानेपानी बोर्डका हाम्रो इन्जिनियर राजु पोखरेल लगायतका स्थानीय हाम्रो टिएलओ अध्यक्ष लगायतको चाहिँ उपस्थितिमा आज शिलान्यास भइसकेको छ 1 लाख लिटरको खानेपानी ट्याङ्की खैरेनीवासीको लागि।
ल अब
ल नवीनजी टाइममा सक्नु, राम्रो चाहिँ गर्नु, हाम्रो सबै प्रकारको सहयोग हुन्छ।
मैले खानु पर्ने।
ल
हस्, thank you, thank you. ल ल, यो खानै पर्छ है सबैले।
ल्याउनु, म दिन्छु।
नानीहरू झर्नै पर्ने भयो, मेन लड्डु खाने मान्छे त्यहाँ रहेछन्।
ए लड्डु बाँड्नु पर्ने चाहिँ माथि माथि
बाटोमा चाहिँ मिटमिटी हाल्नु
सामान आउनु,
यत्रो काम चाहिँ उहाँले गर्नुभयो।
सामान गिटी हालेर सामान दिनु आउनु, त्यहाँबाट भाँच्न
त्यहाँ त्यो निकालेर
त्यहाँबाट हालेको हुन्छ। अब निकाल्नलाई
धेरै भयो
टिपर ल, टिपर फर्स्ट
भन्नु सर।
ट्र्याक्टर हाल्दै ल्याउनु, ट्र्याक्टर हाल्दै ल्याउनु, टिपर ल्याउनु फेरि टिपर निकाल्न फेरि ल्याउनु।
त्यो गर्नुपर्छ, तर अलिक समय लाग्छ। त्यो बाटोको होइन, त्यो गर्नु हुँदैन,
ए आधी खान्छ,
अहिले निकाल्नु हुँदैन, बाटो
आधी मात्र खानु, थोरै खानु न,
त्यो ट्रङ्क हो, त्यो स्केड्युल
सबै खानु यति।
अरू म खान्छु
ल ल, सबैलाई धन्यवाद छ है, ल सबैलाई धन्यवाद छ। अब के भन्ने होला र, केही भन्नु र?
भन्नु न।
ल सबैलाई धन्यवाद। हाम्रो सत्रका अध्यक्षज्यू, खानेपानी व्यवस्थापन बोर्डका निर्देशक हाम्रो राजुजी, कर्मचारी सम्पूर्ण, हाम्रो निर्माण व्यवसायी, साथै उपस्थित सम्पूर्ण स्थानीय दाजुभाइ दिदीबहिनीहरू, अब यो अत्यन्तै धेरै लामो समयदेखि पर्खेर पनि बसिराख्नु भएको थियो यहाँ विशेष खैरेनीवासी दाजुभाइ दिदीबहिनीले। पानीको खास जोहो नभएको कारणले गर्दाखेरि अलिकति समस्या वर्षेनी पर्ने भएको कारणले अब यहाँ हामीले ट्याङ्की बनाउने भनेर सोच्यौँ र सहयोग गर्नुहुने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। अब यो यहाँनिर चाहिँ हामीले त्यो कोकाको पानी स्टक गर्छौँ र यही पानी चाहिँ हामीले वितरण गर्ने हो। यो धेरै पहिलादेखि नै मैले भन्दै आएको, अब बिस्तारै अब त्यो भनेको कुराहरू पुरा हुँदै जाँदैछ। अब यहाँ चाहिँ हामी स्टक गर्छौँ, त्यो उता लगेर हामीले उतै मात्रै खाने भन्ने होइन, होइन। पटनालीलाई पनि मैले सोचेको थिएँ, तर पटनाले चाहिँ हामी आफै गर्छौँ भन्ने खालको आयो। त्यसले गर्दाखेरि त्यतातिर अब उहाँहरू आफैले गर्नुहुन्छ भने फेरि गर्नै पर्छ भनेर पनि भन्ने कुरो भएन। तर यहाँनिर चाहिँ अब व्यवस्थापन बोर्डको मिटर लगाएर हामीले आफै चाहिँ यो पहल गर्छौँ भनेर उहाँहरू आफै सक्रिय रूपमा आउनुभयो। त्यसले गर्दाखेरि अहिले यो बनाइएको छ। अब यो वितरण चाहिँ हामी आफैले गर्ने भन्ने छ होइन। यहाँदेखि त्यहाँ चाहिँ मजाले खाने गर्ने त्यसपछि भन्ने छ। बाटो अलिक भिरालो किसिमको छ, त्यसमा गिटी सिटी लगाएर नत्र आउँदैन पानी।
यो दाइ निकालिदिनु न।
पानी त्यो ढिलो भएको छ, नत्र बेला त आधी काम हुन्छ।
गिटी त्यहाँ गिटी गरिहाल्ने हो।
त्यो छ र सबैलाई सहयोगको लागि धन्यवाद दिन चाहन्छु। अब अध्यक्षज्यूले समय दिनुभयो, त्यो छ है त। ल, thank you so much. हुन्छ, ल एउटा तस्बिर लिउँ हामी सबैजना माथि कि यहाँ ल्याउँ?
यो खोलिदिनुहोस्
यहीँ लिँदा नि हो।
ल आउनुहोस् तपाईँहरू।
माथि ड्रोन जस्तै हुने भयो।
Thank you.
अरू यो पानी परेर हतार हतार पानीसँग के छ?
तपाईँ यता आउनुहोस्,
ए योगी दाइ
ल
तपाईँ यता आउनुहोस्, तपाईँ
आजको कार्यक्रम समापन भइसकेको छ। दर्शकवृन्द, अब फोटो खिच्ने कार्यक्रम।
सरकारी मान्छेहरू देखा पर्नु ल आउनुहोस् पछाडि उभिनुहोस् तपाईँहरू।
ल चाहिँ
समय
राम्रो राम्रो फोटो खिच्यो पानी, तर सायद राम्रो पऱ्यो।
साइड लाग्यो
सायद राम्रो भयो, पानीकै काममा पानी नै पर्यो। सबभन्दा राम्रो कुरा चाहिँ यो मान्नुपर्छ। अलि चाँडो चाँडो आउनु होला, चेलीबेटीहरू को को हुनुहुन्छ। अलि पानी परेकोले गर्दाखेरि अब यो चाहिँ छिटो छिटो भाग्नुपर्ने अवस्था आयो होइन।
दर्शकवृन्द, आजको शिलान्यास कार्यक्रम भइसकेको छ, समापन भइसकेको छ।
ल आजको यो शिलान्यास कार्यक्रम सिद्धिसकेको छ र सामूहिक फोटो लिने काम पनि सिद्धिसकेको छ।
यहाँ पानी पनि पर्यो, पानीले चाहिँ शुभ साइत ल्यायो भन्दै हुनुहुन्छ यहाँ सरहरूले।
दर्शक महानुभावहरू, तपाईँहरूले भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया जानकारी गराइदिनु होला भन्दै योबाट पनि बिदा हुन चाहन्छु। हस् त नमस्कार, यहाँको दिन शुभ होस्।
दर्शकवृन्द, आजको यो शिलान्यास कार्यक्रम यहीँ समापन भइसकेको छ।
Thank you, ल धन्यवाद है त।
धन्यवाद।
अध्यक्षज्यूहरूसँग कुराहरू राख्नु भएको थिएन?
कुरा
आफ्नो समस्या लिएर, खैरेनीको समस्या लिएर जानुभएको थिएन पहिला?
त हामीले धेरैचोटि राखेको हो। अब हुन्छ हुन्छ, अब कतिले चाहिँ अब स्रोत खोज्नु भन्नुभयो, स्रोत भयो भने हामी दिन्छौँ पनि भन्नुभयो। अब स्रोतै नभएर चाहिँ हामी अलमल्ल परेर बसेको थियौँ।
ए
अब पानीको लागि हामी पहल गरेकै हो, वर्षमा 3 चोटि 4 चोटि गएकै हो।
जानुभएकै हो।
गएको अब हुँदैन, कहिले पानीले पुग्दैन भन्ने भयो। अब हजुर हजुर, मन्जु भण्डारीको पालामा पनि हामी गएको, अब तिलक राईको पालामा पनि अब स्रोतै छैन भन्नुभयो।
तिलक राई, मन्जु भण्डारी होइन, तारा सुब्बा।
अनि मन्जु भण्डारीको पालामा पनि स्रोत खोज्नु म ल्याइदिन्छु पनि भन्ने सम्म गर्नुभयो। तर अब स्रोत भएको भए त हामी आफैले ल्याइहाल्थ्यौँ नि सर, अहिले आफैले ल्याइराखेर खाइ पनि राखेको छौँ भएको ठाउँबाट।
आफैले ल्याइन्थ्यो होइन?
अब त्यो स्रोतै नभएपछि त हामीले कहाँबाट ल्याउने? त्यो भएको कारणले चाहिँ अब हाम्रो मेयर साहबलाई पनि अब निवेदन लैजाउँ न त भन्दा पनि अब हुँदैन, कति हामी गइराखेको भन्ने खालको कुराहरू पनि नउठेको होइन उठेको। तर मैले अब लास्टचोटि एकचोटि जाउँ न त रिक्वेस्ट गर्दाखेरि त अब केही हुन्छ होला भन्ने पहल गर्दाखेरि चाहिँ अब मेयर साहबले भन्नुभयो हुन्छ, अब फर्स्टचोटि जाँदाखेरि सोचेको छु भन्नुभयो, सेकेन्डचोटि जाँदाखेरि त अब प्रक्रिया सबै अगाडि बढाउनु भयो। यो आज आएर शिलान्यास पनि गर्नुभयो। हामीलाई त एउटा छोरालाई अंश दिए त बराबरै लागेको छ आज चाहिँ, किनभने हामीलाई त पानी बिना त हामी केही पनि गर्न सकिँदैन।
ओहो,
पानी नै हो हाम्रो लागि, पानी बिना हामी उठेदेखि सुतिन्जेलसम्म पानी नै चाहिन्छ।
पानी चाहिन्छ।
त्यो भएको कारणले चाहिँ हामीले एउटा बाउबाट अंश पाएको बराबरै लागेको छ। यति खुसी भएको छ नि हामी सबै स्थानीयवासी सब एकदम खुसी छौँ।
ओहो, धेरै खुसी हुनुहुन्छ।
यो हजुर, पानी बिना त हामी केही नै गर्न सकिँदैन, पानी नै हो हाम्रो सबैभन्दा आधार। मान्छेले भन्छ नि त्यत्तिकै भए पनि बाँच्ने, तर पानी बिना चाहिँ हामी बाँच्न सकिँदैन। बरु
यो कति घरले लाभ लिइराख्नु भएको छ अहिले? अब यो
अहिले हामीले लिएको पानी चाहिँ अब हामीले मन्थली अहिले चाहिँ त्यति भनौँ न, हामीले लिएको पानी नै हामीले 40-45 घरले बाँटेर खाइराखेको छौँ।
40-50।
अब हाम्रो त्यो पालो सिस्टम एक एक घन्टाको बनाएको, त्यो बाटो पनि अब हामीले आफै पुगेर अहिले यो खाँदै गरेको पानी त माथिबाट आफैले हामीले आफू आफू पैसा कलेक्सन गरेर प्लम्बर राखेर पनि सुक्छ।
ए अहिले खाँदै हुनुहुन्छ जुन पानी? त्यो हिउँदमा सुक्छ।
त्यो पछि त चैत वैशाखमा त थोपै आउँदैन, उहाँले नै ल्याउनुहुन्छ के, उहाँले नै हेर्नुहुन्छ सधैँभरि।
ए माथिदेखि माथिको।
हजुर, माथिदेखि सधैँ दिनमा चैत वैशाखमा दाइ माथि मुहानमा कोही बेला त 15 चोटि पनि पुग्नुहुन्छ होला। पानी कोही ठाउँ गाईबस्तीले छुट्याइदिन्छ, कोही ठाउँ कोही बेला मान्छेले।
ओहो, कुन खोलाको?
यो माथि चाम्बोटे हजुर, उहाँले अब 2 महिना चाहिँ कन्टिन्यू अरू केही गर्नुहुन्न, त्यही पानीकै लागि मात्रै।
चाम्बटेको। ओहो, त्यही मात्रै गर्नुहुन्छ है?
हजुर, अहिले चाहिँ अब बर्खा भएकोले गर्दाखेरि पानी थोरै आए पनि आउनु जानु त पर्छ, तर त्यति धेरै चैत वैशाख जस्तो दुःख चाहिँ पाउनुहुन्न।
ए जानु परेन हुन्छ।
एकदम गाह्रो थियो हामीलाई पानीको लागि चाहिँ।
अब चाहिँ घरमा घर घर पुग्ने भयो, हिउँदमा पनि सुखायामा पनि कोकाको पानी खान पाइने भयो होइन त?
अब त हजुर, अब हामी त यति शुद्ध पानी नाम पनि अब कोका भन्दाखेरि नै त्यति शुद्ध लाग्छ भने अब त्यहाँको पानी खानु पाउँदा त झन् हामीलाई एकदम गर्व, एकदम खुसी लागेको छ।
ए हुन्छ, हस् अध्यक्षज्यू, हस् हुन्छ हस्।
हस् हुन्छ, हस्।
नाम पनि हजुरको अन्तिममा।
मेरो शान्ता राई हो।
ल हस्, के काम हुँदैछ त अब यहाँ?
हस् हुन्छ सर। ढलाई गर्नुहुन्छ होला।
ल यसरी धमाधम काम भइरहेछ। यो ट्याङ्की निर्माण हुने भयो।
यस्तो छ स्थानीयहरूको भनाइ काम गराइदिएको।
के छ सर, 3 महिनामा सकिएला त यो सकिन्छ?
पानी चाहिँ परेन भने अस्ति हुन्थ्यो नि तपाईँको, पानीले डिस्टर्ब नभए त्यसलाई आधी हाम्रो काम सम्पन्न हुन्थ्यो। मेन कुरा यहाँ बाटोको समस्या थियो कि तपाईँको।
बाटोमा
अनि बल्ल अहिले चाहिँ हामीले यो जेसिबी मेसिन र ट्र्याक्टर प्रयोग गरेर यति सामान डम्पिङ हो। अब हाम्रो समस्या छैन, त्यस्तो
त्यस्तो केही समस्या छैन।
छैन अहिले।
ल हवस्। ल है, अब के छ दिदी, अब यहाँको खानेपानी आउने भयो, अब
ठिकै छ, आउनु पर्ने नै हो। आयो, अब आएकोमा धेरै धेरै धन्यवाद, खुसी।
अब त खानेपानी आउन त हामी त थोरै खुसी छौँ नर्सले अझै पनि हाम्रो आयु लामो होस्।
हामीले कति इन्टरभ्यू दियौँ दियौँ, अब हजुरहरूलाई आएको थिएन, अब बल्ल अब चाहिँ आयो भनेर पूर्ण विश्वास छ।
अब चाहिँ धेरै बाँचौँ जस्तो लाग्दैछ। यो पानी आएकोले कति खुसी लागेको छ है, कस्तो हर्ष लागेको छ। तर अब खैरेनीमा धेरै घर हुन्छन्, अब पानी आएपछि अब आउँछ मान्छे फर्किन्छ।
पानी अब बाटोहरू पनि भयो भने झन्
त उनीहरू
फेरि मान्छे बढ्छन्।
राम्रो।
मान्छे बढ्छ भाडामा भयो,
अब किनभने घर छ, मान्छे बजार बसिदिनु भएको छ नि त भाडामा, त्यही
पानी नभएर पानीको
ए
अब पानी आइसकेपछि त उहाँहरू आउनुहुन्छ यहीँ बस्नलाई।
अभावले
त्यसो भने त्यहाँ निकै भरिन बाँकी नै छ। कति घर बढ्लान् अहिले? अब 50-55 होलान् होइन?
अब पानी भइसकेपछि त अब त्यो यति घर बन्छ यति भरिन्छ भने त त्यो उयो नै छैन होइन।
हुन्छ। तर बनिरहेकोहरू
अब धेरै नै भनिन्छ।
त्यो तपाईँको घरदेखि पारिपट्टि पनि भन्न खोज्नुभएको तपाईँले कि तपाईँको घर छेउछाउदेखि पारिपट्टि भन्नुभएको कि त्यही ठाउँमै
हजुर, होइन होइन, यही ठाउँमा।
त्यही पारिपट्टि होइन, त्यही लम्पट उतापट्टि परैसम्म कति बनाउनेहरू कति त्यहाँ हिजो त्यहाँ जग्गा नाप्दैछ, घडेरी
परैसम्म?
त्यो अब कति बनाउनुलाई उयो गरेको, यसरी सिलाइन उयो गरेकोहरू पनि त्यत्तिकै छोडेछ नि त पानीको अभावले।
के अरे नक्सा कोर्दैछ।
अब पानी किनेर बनाउनुलाई धेरै अब खर्च हुने भयो, पानीमै यति जाने रहेछ, नबनाउने भनेर कतिजना रोकिनु भएको छ।
अनि भनेको टाइममा पनि त पानी ल्याइदिनुहुन्थेन, बाटो नै सजिलो छैन भन्नुहुन्थ्यो।
हिजोदेखि त्यो मनकुमारको घर परतिर नक्सा कोर्दैछ घर बनाउने। पानी सबैलाई खुसी छ, सबैलाई पानी आएकोमा धेरै खुसी।
पानी आउने खुसीमा जाऊँ न त अब।
पानी आएको खुसीमा भिज्दै जाने हो।
पानी आएको खुसीमा अब भिज्दै जाने हो।
ल यसरी अब हिँड्नुभयो
ल
यो त यहीँ छोड्नु हुँदैन नि त
सबैजना।
ल
यहीँ।
ल हवस्, धन्यवाद है।
त तपाईँहरू सबैले धन्यवाद तपाईँहरूलाई।
हवस्,
पानी अब सबैको सरसल्लाहले सबैले गरेर ल्याइदिनु भयो, हामीलाई धेरै खुसी छ।
हजुर।
हेर्नु त यस्तो पानीमा पनि दियो बलेको छ भनेपछि पक्कै शुभ छ है, राम्रो छ।
हजुर बलिरहेछ अनि धेरै खुसी। हजुर शुभ सङ्केत नै होला नि होइन,
यो साइडको बेला
उता हेर्नु,
त्यही भएर
पानी, जुन साइडको बेला पानी पर्नु नै राम्रो हो नि।
साहित्य दिलो दियो पनि मरेको छैन पानीमा।
हजुर हजुर,
हजुर त्यत्रो पानीमा पनि
साहित्य दिलो दियो पनि मरेको छैन।
हावा आउँदैछ।
मरेको छैन। हजुर हावा आए पनि।
हो। र यो जङ्गलमा चाहिँ यसरी ठ्याक्कसँगले खनेर।